हेलो साथीहरू, गुड मर्निङ अनि नमस्कार। तपाईँहरू सन्चै हुनुहोला। फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ नि? के छ, आज एकदम मौसम क्लियर छ है, आनन्द शीतलता दिइरहेको छ। करेला बारीहरू पनि एकदम करेलाले पनि फुल फुलिरहेको अवस्था छ। यहाँनिर साना साना दानाहरू पनि लगाइरहेको छ। मकैका कोसाहरू, मकैका घोकाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो साइडमा फलिरहेको छ हैन। यतातिर बिहान बिहान उठेर हामीले दाल बनाउने कोसिस गरिरहेका छौँ, चिया सिया खाएर। अन्त मेरो प्रिय श्रीमतीजी पनि आफ्नो तयारी गर्दै हुनुहुन्छ, दाल पकाउनको लागि व्यस्त हुनुहुन्छ। र बिहान बिहान उठेर मैले चल्लाहरूलाई दानाको व्यवस्था गरिदिएँ होइन। मेरा यी प्रिय साथीहरूलाई दानाको व्यवस्था पनि गरिदिइहालेँ मजाले। बिहान बिहान होइन उठेर कहाँ कहाँ न कुकु, कहाँ कहाँ न कुकु, चाचा न चुचु, छाछा न छुचु गरिरहेको छन्। ओए भाले भाले टक्क लाएर आज तपाईँहरूको बिचमा एउटा भिडियो ल्याउने कोसिस गरिरहेको छु। अब बाध्यता विभिन्न परिस्थितिले गर्दाखेरि डेली भिडियो अपलोड गर्न सकिरहेको छैन साथीहरू होइन, सकिरहेको छैन। तपाईँहरूको बिचमा daily video, daily to daily, daily to daily video हाल्ने कोसिस गरिरहेको छु। देख्न सक्नुहुन्छ यो साइडतिर पनि हरियाली भइसकेको छ पुरै होइन। यसमा हामीले अदुवा सदुवा लगाएका छौँ साथीहरू। दाउराका भारीहरू टन्न यहाँ राखिरहेको छ, थागलहरू टन्न यो साइडमा फलिरहेको छ, फुलिरहेको छ। साथीहरू, मैले भन्न खोजेको के कुरा के हो भने हामीले डेली भिडियो होइन, डेली रुटिन लाइफ, डेली आफ्नो जीवनमा हुने चिजहरूलाई हामीले अपलोड गर्छौँ, देखाउँछौँ होइन, देखाउने कोसिस गर्छौँ। यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ, योलाई भन्छ तरुल होइन, तरुल हो तरुल। त्यसपछि लिएर घाँसहरू टक्क लगाएर रोपिरहेका छौँ। केराहरू पनि छन्। यो नालामा माछा पनि पाइन्छ है साथीहरू, माछाहरू पनि पाइन्छ। यसमा टक्क लगाएर बाम माछा, भोटे माछा होइन, त्यसपछि लिएर सिद्रा माछा, कत्ले माछाहरू पनि पाउँछ। खोलामा हेर्दा सानो छ। धेरैचोटि हामीले यसबाट निकालेर तरकारी खाइसकेका छौँ, सित्तन खाइसकेका छौँ साथीहरू होइन। युट्युब भन्ने मान्छेले पनि हाम्रो भिडियोलाई रिकमेन्डेसन गर्नु पर्यो, धेरै ठाउँ, धेरै मान्छे, धेरै दर्शकहरूको सामु पुर्याउनु पर्यो भन्ने मेरो एउटा अनुरोध छ होइन। जति भिडियो अपलोड गरे पनि, जति भिडियो हाले पनि भिडियोमा भ्युज नआउने समस्या छ। हुन त सेटिङको प्रक्रिया हुन्छ होला होइन, आकर्षक टाइपको होइन, कन्टेन्टहरूको दिने कुरा हुन्छ होला, त्यो हामी कोसिसमै छौँ। अब एकैचोटि मान्छे एकदम टक्क लगाएर जमिनबाट उठेर आकाश एकैचोटि जाँदैन, त्यो बिस्तारै बिस्तारै बढ्ने हो। 2-4 महिना, 2-4 दिन, 2-4 वर्ष हुँदा अगाडि बढ्ने हो साथीहरू। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ अनिवार्य चाहिन्छ होइन साथीहरू। यसै यहाँबाट हाम्रो टोइलेट हो, यो टोइलेटबाट दाउराहरू छ। यो सानो कुखुराको खोर हामीले बनाएको, कुखुरा उतै भएको कारणले अहिले यसलाई हामीले दाउरा राख्ने स्टोरको रूपमा हामीले युज गरिरहेका छौँ होइन। त्यसरी हो साथीहरू। र म यहाँबाट यसरी माथि उक्लिँदैछु, माथिको भ्यू तपाईँहरूलाई म देखाउन गइरहेको छु है। माथिको भ्यू तपाईँहरूलाई यसो सर देखाइदिन्छु। धेरै मेहनत र दुःख गरेर मैले यो सानो झुपडी बनाएको छु होइन। अहो के उड्यो त यो चरा, चरा चरा उड्यो, चरा उड्यो, चरा उड्यो, औ औ औ, टिप्छु टिप्छु टिप्छु, टिप्न सकिएन साथीहरू। यस्तो छ माथिको भ्यू होइन। यहाँनिर हाम्रो टावर पनि छ, मेन टावर यो प्रसारण लाइन, यो सायद जुम्ला हुम्ला जाजरकोट डोल्पातिर जाने यो प्रसारण लाइन हुनसक्छ यो, तपाईँले देख्न सक्नुहुन्छ यो होइन। यसरी हाम्रो भ्यूहरू छ। यो साइडमा पनि घरहरू छन्। र जुन ठाउँबाट मैले बसेर भिडियो बनाउँछु, तपाईँहरूलाई प्रत्यक्ष भिडियो बनाउँछु नि, यो ठाउँ यही टक्क हाम्रो यो लोकल कुखुराको फर्म हो, खोर हो। यदि तपाईँहरूलाई लोकल कुखुरा, लोकल भाले चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यत्र यत्र भालेहरू छन्, राता राता भालेहरू होइन, टक्क लगाएर हामीले तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ, तपाईँलाई देखाउन सक्छौँ र तपाईँलाई दिन सक्छौँ। यो मर्निङ भ्यू यस्तो साथीहरू, बिहान बिहान सुबह सुबहको मर्निङ भ्यू यसरी तपाईँले देख्न सक्नुहुन्छ। टक्क लाएर मौसम एकदमै आनन्दको मौसम छ है। टक्क लाएर माथिबाट देखिने भ्यू यस्तो साथीहरू होइन, यस्तो छ, यसरी हो होइन। तपाईँहरूले चाहनुहुन्छ भने म विभिन्न ठाउँको एक्सप्लोर गर्न सक्छु, विभिन्न ठाउँको होइन, त्यहाँको संस्कृति, त्यहाँको वातावरण, त्यहाँको रहनसहन, लवाइ खुवाइ सबै कुरा मैले एक्सप्लोर गरेर देखाउन सक्छु साथीहरू।
पहिलो कुरा तपाईँहरू साथीहरू सब्सक्राइब गर्नु पऱ्यो, च्यानलमा जोडिनु पऱ्यो होइन। भ्लग कस्तो लाग्छ, कुन तरिकाले बनाउने होइन भन्ने विषयमा तपाईँहरूले अब आफ्नो प्रतिक्रिया राख्नु पऱ्यो होइन। मिठो मिठो कमेन्टहरू पनि गर्नु पऱ्यो। र तपाईँहरूको बिचमा म छँदैछु नि, जिन्दाबाद छँदैछ, ल्याइहाल्छु भिडियो। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ, ठोकेको ठोकै, हानेको हाने, दिएको दिए, पोस्ट गरेको गरेको गर्नुपर्छ होइन। कसैले हेरुन् हेर्न हेरुन्, म त दिइहाल्ने हो, पोस्ट दिइन्छु साथीहरू होइन। एउटा मोटिभेट हुन्छ, तपाईँले सानो कमेन्ट लाइक गरिदिनु भयो भने, सब्सक्राइब दिनुभयो भने मलाई एउटा अगाडि बढ्ने विश्वास हुन्छ कि साथीहरू। यसरी हो होइन। तपाईँहरूले मेरो भिडियो हेर्नुहोस् अथवा नहेर्नुहोस्, अनि मेरो कर्तव्य हो। युट्युबमा अब पाइलो चालिसकेपछि भिडियो हाल्ने मेरो कर्तव्य हो। म ड्याङ्की ड्याङ हालिदिइहाल्छु, तपाईँहरूले पनि अवश्य पनि झ्याम्की झ्याम झ्याम्की झ्याम हेरिहाल्नु होला। यो माथिबाट देखिने मेरो घरको छानो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी दाउराहरू पनि टक्क लगाएर राखेको छन्। एउटा कुरा देखाउँछु तपाईँहरूले, मेरो घरकै आँगन अगाडि टक्क यस्तो थागल बारीहरू पनि छ क्या। यो थागल हामीले लगभग सबै सबै पाकेभरि खाइसकेका छौँ, अझ पाक्ने प्रक्रियामा छ। यस्तो गरेर ढुट्टो बनाएर खाइसक्यो, सिद्धिसक्यो अब यसको। अब यता पनि पाक्ने प्रक्रियामा छ साथीहरू, देख्न सक्नुहुन्छ। यता हाम्रो काकाको घरहरू पर्छ। यो माथि टन्न एकदम रमणीय छ क्या, सुन्दर छ एकदम, वातावरण हरियाली टक्क होइन, मजाको छ। सूर्य पनि अस्ताइसक्यो त्यहाँनिरबाट, यत्रो आइरहेछ, अब यत्रो हुँदै माथितिर आउँछ साथीहरू। यस्तै छ साथीहरू। एभ्री डे भिडियो हाल्ने मेरो कोसिस जारी रहनेछ, कोसिस हुने नै छ होइन। त्यो भएको कारणले तपाईँहरूले अवश्य पनि मेरो युट्युबमा जोडिनु होला, मेरो फेसबुक पेजमा पनि जोडिनु होला, फेसबुक प्रोफाइलमा, त्यहाँ पनि मेरो विभिन्न खालका भिडियोहरू आउनेछन् र यसमा युट्युबमा पनि आउनेवाला छ होइन। त्यो भएको कारणले तपाईँहरूले जति सक्नुहुन्छ साथीहरू यो भिडियोलाई सेयर गर्नुहोस् र धेरै मान्छेको सामु पुर्याउनुहोस् होला भन्ने कुरा पूर्ण विश्वास लिएको छु। यता सिटी लागिसक्यो, दाल पनि पाकिसक्यो होला साथीहरू, दाल पनि पाकिसक्यो, सिटी पनि एकदम ड्याङ्की ड्याङ लागिसक्यो। अब बिहान बिहान बच्चा बच्चीहरूलाई स्कुल पठाउनुपर्छ, सो त्यसैले बिहान बिहान उठेर अनि खाना बनाउनु पर्छ होइन। खाना नबनाएसम्म, बच्चा बच्चीहरूलाई स्कुल नपठाएसम्म हाम्रो केही कुरा अगाडि हुँदैन। यता पाकिरहेको छ खाना, हाम्रो श्रीमतजीले टक्क लगाएर खाना बनाइरहनु भएको छ। के छ त खानामा आज, के पाक्दैछ? दाल पाक्दैछ,
दाल बनाउनु।
दाल बनाउने होइन, टक्क लगाएर यसो दाल बनाउने होइन। के छ, दाल भात बन्दैछ होइन। आजको प्लान के छ तिम्रो?
आजको प्लान के हो, पानी आउला जस्तो गरिसकेर जङ्गल जाने, खजुरी खाने भन्ने विचार हो।
एकदम पानी आयो भने त बर्बाद गर्छ होला यार होइन।
आज मेसो बिगार्ला जस्तो छ।
मेसो बिगार्ला जस्तो छ आज, मेसो बिग्रेला जस्तो है।
आज मेसो बिग्रिला जस्तो छ, दाउरा जाने खजुरी खाने भन्ने विचार हो। के हावा हुरी आउला जस्तो गरेछ।
बर्बाद हुन्छ कि क्या आज।
आज एक भाइ दाउरा पनि छुट्ने भयो।
दाउरा पनि छुट्ने हो भन्ने कुरा हुन्छ। मेरो बुढीलाई फेरि दाउराको टेन्सन छ क्या, एकदम इन्धन होइन, ग्यासको अभाव छ होइन। हामीले ग्यास एकदम खरिद गर्न पनि अहिले नसक्ने स्थिति छ, ग्यासलाई महँगो पर्छ साथीहरू। त्यो भएको कारणले हामीले दाउराको जोगाड गरेर दाउराबाट एकदमै तरिकाले खाना बनाउने, रोटी बनाउने, दाल भात तरकारी बनाउने गर्ने गर्छौँ है। टक्क लगाएर दाल भात तरकारी बनाएर आगोमा चुलामा पकाउँदाखेरि मजा आउँछ, बेग्लै आनन्द आउँछ होइन। ओ बाबु, त्यो उठी सुत्या छैनस्?
अब उठ्ने बेलामा सुता।
ए उठ्या छैनस् अझै? उठ उठ। त्यसै हो साथीहरू होइन। करिबन हाम्रो भिडियो पनि धेरै लामो त भएको छैन, लगभग 10 मिनट, 10 मिनट ट्याक्कै 10 मिनट पुर्याएर भिडियो आज पोस्ट गर्ने मेरो प्लान छ। हिजो मैले भिडियो पोस्ट गरेको तर भ्युज एकदमै एकदमै न्यून तरिकाबाट भ्युज आयो कि साथीहरू। दिनु पऱ्यो भ्युज, हेर्नु पऱ्यो। यदि मेरो बाइचान्स झुकेर अक्कल झुक्कलमा यदि तपाईँहरूको माझमा मेरो भिडियो पुग्यो भने प्लिज साथीहरू फुल वाच गर्नुहोस्। फुल वाच गरिसकेपछि युट्युब पनि यसको भिडियो ठिक छ है भनेर अगाडि बढाउँछ होइन। तर वाचै गर्नु न, भिडियो आयो ठक्क फर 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 फालिदिन्छ। एकचोटि हेर्नुहोस् न भिडियोमा के छ, भन्न खोजेको कुरा के हो होइन, के देखाउँदैछ भन्ने कुरा तपाईँले एकचोटि हेर्नुहोस् होइन। सबै भिडियो हेर्नुहोस्। हामी जस्तो सानो सानो क्रिएटरहरू, सानो सानो होइन कन्टेन्ट क्रिएटरहरूको भिडियो, सानो सानो कन्टेन्ट क्रिएटरले हेर्ने हो, ठुल्ठुलो मान्छेले त हेर्दैन, ठुल्ठुलो मिलियन मिलियन सब्सक्राइब भएका, हजार हजारौँ हजारौँ सब्सक्राइब भएका मान्छेहरूले हाम्रो भिडियो हेर्ने कुरा भएन। तपाईँ हामी सानो मान्छेहरूले हेर्ने हो हाम्रो ठाउँमा होइन, सानो मान्छेहरूले भिडियो हेर्नुपर्छ है साथीहरू। भन्दै आजको भिडियो के कस्तो लाग्यो होइन, तपाईँहरूले एकदम प्रतिक्रिया दिनुहोस्। यदि राम्रो लागेको छ भने राम्रै भन्नुहोस् र नराम्रो लाग्यो भने नराम्रै भन्नुहोस् र तपाईँहरूको कमेन्टले हामीलाई अगाडि बढ्ने हौसला प्रदान गर्नेछ भन्ने कुरा पूर्ण विश्वास लिएको छु। भन्दै आजको लागि यदि भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्, प्लिज सब्सक्राइब गरेर अगाडि बढ्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, छोड्ले, बाई बाई।